नमस्कार, म टेक नारायण भट्टराई। भावी प्रधानमन्त्री समेत चिन्हित गगन थापालाई सर्लाही 4 निकै जोखिमपूर्ण बन्न सक्ने अनुमान चर्को छ। हेर्नुहोस् है, रासोपाको माहौल छाएको बेला अमरेश सिंहले यसअघि काङ्ग्रेसमा टिकट नपाएर स्वतन्त्र उठेर पनि जितेको क्षेत्र, जहाँ उनै अमरेश रासोपाकै घन्टीबाट मैदान उत्रिएका छन्, त्यसमाथि अन्य मधेसका मसिहा दाबी गर्ने दल र नेताहरूको प्रभाव क्षेत्रमा नवनिर्वाचित काङ्ग्रेस सभापति गगन थापा चुनावमा उठेका छन्। अमरेश सिंहलाई बालेन शाहको समेत ब्रान्डिङ छ। अर्कातिर रासोपाको प्रमुख आकर्षण बालेन शाह र झापाले खिच्यो। रासोपाको पुरा आकर्षण योपालि रवि र चितवन यो पटक पहिले जस्तो हाइलाइट दृश्यमा छाएनन्। रविले आफ्नो उम्मेदवारी दर्ताको चितवन तस्बिर यो पटक नजुरेपछि आक्रोशको स्ट्याटस सामाजिक सञ्जालमा उतारे। नभएको प्रमाण छ भन्ने पापी हौ तिमीहरू, सहकारीको बाटै नहिँडेको मान्छेलाई गनेरै नभ्याइने मुद्दै मुद्दा लगाउने अत्याचारी हौ तिमीहरू, मलाई जिउँदो छाडेर तिमीहरूले एउटा गुण लगाएका छौ, म तिमीहरूको गुण तिर्छु, चाँडै तिर्छु, बिना प्रतिशोध तिर्छु। रवि लामिछानेको आक्रोश सञ्जालमा यो प्रकार पोखियो। अलिबेरमा यसबारे विस्तार लगाउँला। दर्शकवृन्द, रासोपाको घन्टी त्यसमाथि बालेन शाह, ओली, रवि टकरावको आफ्नो पुरानै हिसाब छ। त्यसमाथि बालेन शाह समेत रवि लामिछानेका काँध टेकेर केपी ओलीका शिर चढेपछि झापा 5ले रेकर्ड तोड चुनावी चर्चा त पाइ नै सक्यो। मत नतिजा र सत्ता राजनीतिमा अरू के कति रेकर्डहरू बन्ने हुन् समयले बताउनेछ। विस्तारमा आज ओली इपिसेन्टर झापामा पावरफुल टावरफुल टकरावबारे पनि चर्चा हुनेछ। दर्शक, आगामी सरकारको प्रधानमन्त्री को, सत्ताको हकदार दल नयाँ बन्लान् या पुरानैको सत्ता राज रहला, कुनै एक दलको प्रष्टै बहुमत आउला या मिलिजुली सरकारकै हालत फेरि बन्ला, नयाँ दलहरूले साँच्चीकै पुरानालाई बढार्लान् या आफै बढारिएलान्, चुनाव जितेपछि नयाँहरू एकै ठाउँ टिक्लान् त पार्टी र राज्य सत्ताको छिनाझप्टी र शक्ति सङ्घर्षमा रवि लामिछाने र बालेन शाहका बीच टकराव पैदा पो हुने हो कि, कुलमान जस्तै बालेन पनि रासोपामा नटिक्ने पो हुन् कि, वा बालेनको शक्ति पनि आफूमा तानेर खिचेर रासोपाले बालेनलाई नै किक आउट गर्ने पो हो कि, बालेनकै कब्जामा रासोपा गइजाला कि, यावत यावत सवालमा अहिले राजनीतिक जनको खोपडी घुमेको छ। 18 पटक मन्त्री भइसकेका र 44 वर्षदेखि चुनाव लड्दै आएका नेता यो पालि पनि चुनावमा खडा छन्। जेनजीलाई नटेरेकै भन्नु पर्यो, ठुला दलबाट अधिकांश पुरानै नेताले टिकट पाएका छन्। जेनजी र नयाँका नाममा नौसिका, बिल्कुल नौसिका र भाइरल जत्थाको पनि चर्कै चुनावी घमासान र घुसपैठ अहिले छ। यो नयाँ दृश्य। दर्शकवृन्द, चुनाव सम्पन्न गर्ने कसम खाएका मन्त्रीहरू धर्मछाडा निस्किए भन्ने व्यापक प्रतिक्रिया छ। जेनजीका नाममा सरकारमा पस्ने, चुनाव सम्पन्न गर्छु भनी बाचा कस्ने, तर यही हो मौका पारामा आफै चुनावी उम्मेदवार बन्दै सरकार छाड्नेहरू चरम स्वार्थी र निर्लज्ज भनी आलोचनामा परेका छन्। जेनजी सरकारलाई मौका परस्तहरूले साह्रै हल्का बनाइदिए। कथित नागरिक सरकार असलमा मौका प्रस्त राजनीतिक झुन्डहरूले सिँगारिएको रहेछ भन्ने भेद प्रष्टै खुल्नमा आयो। दर्शकवृन्द, उम्मेदवारी दर्ता उत्साहजनक र शान्तिपूर्ण सम्पन्न भएपछि प्रधानमन्त्री सुशीला कार्कीबाट चुनाव सफल हुने भरोसा र खुसी मिलेको सन्देश जारी भएको छ। चुनाव नै हुन्छ या हुन्नवाला सन्देह र पूर्वानुमान अब सम्भावित मत नतिजातर्फ केन्द्रित बनेको छ। कसले जित्ला कसले हार्लाको अड्कलबाजी चर्को भइसकेको छ। हो, चुनावी शङ्का सन्देह अब हटेको छ। प्रचार प्रसार र मत नतिजाको पूर्वानुमानतर्फ देशको माहौल अघि बढेको छ। देश चुनावमा होमिएको छ। दर्शक, दल र नेताहरू जनता फकाउन झुक्क्याउन चुनावी मैदान पसेका छन्। रट्टा मारी भाषण ठोक्ने देशव्यापी महामेला सुरु भएको छ। चुनावी म्यादी भरियाहरूले आकाश थाम्ने शङ्खनाद गर्नेछन्। अनेक तमासा सहितका आशाका पुरियाहरू पसार्नेछन्। नयाँ नयाँ कभर र कलेवरमा चुनावी पेशकस पुरजोर देशव्यापी सुरु भइसकेको छ। दर्शकवृन्द, सहरियाहरू गाउँ पस्ने रीतिथिति परम्परा मासिँदै जाँदा चुनावले भने नत्थी लगाएरै गाउँ टोलमा चुनावी भ्रमण टोलीलाई घिसारी छाड्छ, घर नबिराई मार्च पास चल्छ। अब चुनावी साल नै नेपालको असली भ्रमण वर्ष हो। खासमा यसपाला नयाँ नौजवानहरूले अलि चर्कै यात्राको प्लान गरेका छन्। अहिले ट्रेकिङको पनि बडा जमाना छ, नयाँ जमानाका पुस्ता, नयाँ पुस्तामा बुढाहरूको दम बढ्न सुरु भइसकेको छ नयाँहरूको चर्कै यात्रा प्लान देखेर। झापा 5मा केपी ओलीका विरुद्ध बालेन शाहको प्रथम शक्ति प्रदर्शनले नै व्यापक चुनावी हलचल र अन्दाज पैदा गरिसकेको छ। बालेनका तर्फ समर्थन र व्यापक शक्ति उतार झापामै देखेपछि केपी ओलीको त आक्रोश नै जाग्यो, एमालेसँग न्यु नखोज राम्रो हुन्न। देखल भिडको हिसाबले बालेन शाह हाबी भए, केपी शर्मा ओली भए आक्रोशित र भयभीत समेत। चुनावी सुरक्षा केपी शर्मा ओलीको निकै चासोमा छ र खुलस्तै प्रकट पनि बारम्बार गर्दै आएका छन्। पहिलो जम्का भेटमै रासोपालाई एमालेसँग न्यु नखोज्न अध्यक्ष ओलीको चेतावनी छ, राम्रो हुने छैन। न्यु मात्रै होइन, बालेन शाह त केपी ओलीको जरा उखल्ने भन्दै सुखद काठमाडौँ छाडेर सोझै झापा हानिएका छन्। ओलीका रोजा नेता कार्यकर्तालाई बालेन शाहले छानी छानी आफूतिर तान्ने रफ्तार बढाएका छन्। एमालेकाहरू रासोपामा हाम फालेका खबर हेडलाइन बनिरहेका छन्। बालेन शाह मैदान उत्रिएपछि केपी शर्मा ओलीले पनि यो पाला झापामै बढी ऊर्जा खपाउने सुर कसिसकेका छन्। उम्मेदवारी दाखिलाका क्रममा बालेनका लागि जुटेको भिडका अगाडि केपी शर्मा ओली प्रथम दृष्टिमै केही फिका देखिए, तर बालेनका लागि उम्लिएको समर्थन नै मत नतिजाको निर्णायक नहुने तर्कसहित एमाले मत बाकसमा आशावान नै छ। ओलीले लगातार जितेको र रेकर्ड तोड मत समेत पाएको क्षेत्रमा सानो चोटले हार मान्नु पनि कसरी झापामा। तर उम्मेदवारी दाखिलाकै क्रममा रासोपाका बालेन शाहतर्फ उठेको समर्थनले त्यो तुफान हेर्दा लाग्छ ओलीका लागि गरया मरको राजनीतिक परीक्षा झापा 5मै पुगेर जब्बर पसारिएको छ। बालेन शाह पनि कमता जोखिममा छैनन्। यसअघि जस्तै राप्रपाको मत खास गरी झापामा ओली र बालेन दुवैका लागि आकर्षणमा र निर्णायक हुने चर्चा पनि अहिले चलेको छ। ओलीको विश्वास छ बालेनभन्दा डबल मतले जित्ने, एमालेकै बहुमतको सरकार बन्ने, चुनावमा उठ्नेले जित्छु त भन्छन् नै भन्नै पर्यो, तर ओलीको त फेरि जितिरहेकै क्षेत्र पनि हो र देशभरमै रेकर्ड तोड मत ओलीका खातामा परेको पनि हो यही क्षेत्रबाट। तैपनि यसपाला रासोपाको घन्टी, त्यसमाथि बालेन शाह ओली रवि टकरावको फेरि आफ्नै त्यो एउटा पुरानो हिसाब छ। बालेन शाह समेत उनै रविका काँध चढेर ओलीका शिर चढेपछि झापा 5ले रेकर्ड तोड चुनावी चर्चा त पाइ नै सक्यो। मत नतिजा र सत्ता राजनीतिमा अरू कति रेकर्डहरू बन्ने हुन् समयले बताउनेछ। बालेन शाह कागजी प्रधानमन्त्री, केपी शर्मा ओली हकिकतका पटके प्रधानमन्त्री। त्यसमाथि नयाँ पुस्ताका प्रतीक बालेन शाह, पुरानो पुस्ताका शिखर पात्र ओली। जेनजी आन्दोलनको उपज यो मध्यावधि चुनाव पुस्ताको लडाइँ समेत बनेर पनि उभारिएको छ र त्यो केन्द्र झापा बनेको छ। दर्शकवृन्द, काङ्ग्रेसको टिकट लिन जिल्लाबाट हिँडेको, एमालेको टिकट लिएर काठमाडौँबाट फर्केको हालत पनि बन्यो। पार्टी प्रवेशकै दिन हाताहाती टिकट थमाउने स्थिति पनि देखियो। नयाँमा समेत चुनावी मन्त्रीले धर्म छाडेका पनि नौटङ्की देखियो। दलभित्रै टिकट हत्याउने होडबाजी र मारामारी छ, खर्चको खनहरो चर्को उस्तै छ, भिड जुटाउने र शक्ति प्रदर्शनको होड छ। यस्तो प्यास, यो तिर्खा, यति विधि तडप, यो चर्को हुटुटी साँच्ची जनसेवाकै चाहनाले हो त? सेवा खातिर उम्लिएको यो आकाङ्क्षा, जोस जाँगर हो त? होइन। राजनीति मालामालको फाँट बन्यो। नाफामूलक उद्यममा, यो उद्योगमा, राजनीतिक उद्योगमा हिस्सेदारीको यो नग्न छिनाझप्टी हो। अनि चर्चाभिलाषीहरूको महाप्रदर्शन पनि त हो चुनाव। अनि अहिले त जमाना नै भाइरलको छ। जे होस्, राजनीतिको खेला यस्तै हो, त्यसमाथि हाम्रो चेतना उस्तै हो। देश र समाजले नागरिक हैसियत मुताबिक नेतृत्व र राजकाज भोग्नुपर्ने यथार्थलाई त स्वीकार्नै पर्यो र चुनाव त्यही हो। दर्शक, बालेन शाहको निकै हाइलाइटका साथ झापामा उम्मेदवारी चढ्यो, तर।
तर रवि लामिछाने चितवन जानै सकेनन्। वारेस मार्फत रवि लामिछानेले चितवन क्षेत्र नम्बर 2 मा उम्मेदवारी दिए। टिकट वितरण र सिङ्गो पार्टी कमान्ड सम्हाल्नुपर्ने रवि लामिछानेलाई यही बेला अदालत धाउनुपर्ने, करोड आँकडामा धरौटी भिडाउनु पर्ने जस्ता झन्झट सामना गर्नु परेको छ। रासोपाको प्रमुख आकर्षण बालेन शाह र झापाले खिच्यो। रवि र चितवन यो पटक पहिले जस्तो हाइलाइट दृश्यमा जुरेन। चितवन 2 र रविका नाममा अघिल्लो चुनावमा रेकर्ड तोड माहौल बनेकै हो। अहिले रवि अदालती झमेलामा फँसेका बेला बालेन शाहले रासोपा आकर्षणलाई नयाँ मुकाम दिइरहेका छन्। देश बनाउने सपना अब बालेन शाहले पुरा गर्ने भन्दै रवि लामिछानेले जनकपुर खुला मञ्चबाटै दायित्वभार आफूबाट बालेनतर्फ सारेका थिए। नभन्दै यो चुनावी पहिलो सशक्त दृश्यमा बालेन शाहले नै रासोपाको धुरन्धर ब्रान्डिङ गरी देखाएका छन्। त्यो पनि केपी ओलीको किल्ला झापा 5 मै मैदान उत्रिएर। रवि लामिछानेले खडा गरेको रासोपा जगमा उभिँदा बालेन शाहको तात्क्षणिक उचाइ अझ चुलिएको छ। रासोपाको दलीय वजनले पनि निकै उकास पाएको छ बालेनका मार्फत। रणभुल्ल रासोपा पङ्क्तिले गति र दिशा पाएका छन्, तर दीर्घकालमा पो के के हुने हो यो पार्टीमा, यी दुई नवोदित नेतामा, त्यसको हिसाब यो चुनावी चटारोले हालका लागि कार्पेट मुनि च्यापिदिएको छ मुल्तबीमा अहिलेलाई। त्यो उप्काउनतर्फ अहिले चाहिँ हामी पनि नलागौँ। जे होस्, रवि बालेन मिलेर आर्जेको चुनावी पुँजीमा छिनाझप्टीको पडाव आउन सक्छ। बालेन रविका बीचमा कित्ता काट नभइकन जनजनले नयाँवालाहरूलाई गरेको मत लगानी बापत यथेष्ट स्वाद हकिकतमै लिउन् तब न क्या बात ठहर्नेछ। कुलमानको 12 दिन, बालेनको कति दिन हो हेरौँला भनेर दागा धर्नेहरूले खुसियाली मनाउने दिन पो आउला कि, चिन्तासहितको शङ्का अहिले व्यापक छ। तर ठुलो हिस्सा राजनीतिक जन हालका लागि आशासहितको चुनावी उमङ्गमै छन्। यो चुनावी उमङ्गको केन्द्रमा बालेन शाह सर्वत्र छाएका छन्। बालेनले जित्दा वा हार्दा सन्देश व्यापक हुनेछ। झापा 5 धेरै कुराको निर्धारक ठहर्नेछ। नयाँ वा थापित बीचको जनमत सङ्ग्रहकै स्थिति हुनेछ। उता गगनहरूले देउवालाई किनारा लगाउँदा पार्टीभित्रैबाट ओलीलाई किनारा लगाउने पात्र बालेन शाह बन्लान् या नाइ निकै कौतूहलमा छ। ओली is Oli, Balen त्यसै झापा तानिएका होइनन्। बालेनलाई झापा निम्त्याउने ओली नै हुन्। बालेन चाहनेले पनि ओलीलाई धन्यवाद नै दिन कर लाग्छ, चाहनेवालाहरूले पनि। बालेन नचाहनेहरू त ओलीकै भइगए। अनि बालेनले पनि स्वीकारेकै मान्नुपर्छ, ओली इज ओली। त्यसैले त ओलीकै पछि लागेर झापा आइपुगियो। ओलीले बनाएको झापा टावरमा बालेन शाह मैदानी तस्बिर खिच्न, सेल्फी खिच्न पुगेका छन्। चुनावी सेल्फी। झापा शक्तिशाली नै हो, जसले यो चुनावमा शिखर पुरुषहरूलाई एका ठाउँ आपसमा भिडाइदिएको छ, उभ्याइदिएको छ। झापाको कङ्क्रिट टावर मात्रै होइन, चुनावी टावर पनि यही मैदानमा खडा हुँदैछ। पावरफुल झापा, टावरफुल उचाइको भिडन्त। बाँकी विश्रामपछि। पुनः स्वागत छ। गगन थापाले 3 पटक चुनाव जितेको क्षेत्र काठमाडौँ 4 छाडेर सर्लाही 4 रोजेका छन्। धेरैलाई लागेको छ उनले अनर्थमा जोखिम मोलेका छन्, या त अर्थ र त्यसको आकार हुनु पर्यो। बालेन शाहले झापा 5 रोज्नुमा जो देखिन्छ, गगनले सर्लाही 4 रोज्नुमा न खास अर्थ न उम्दा माहौल नै पैदा भएको छ जो झापामा देखिन्छ। द्वन्द्वकालीन सेन्टिमेन्टलाई जब प्रचण्डले आफू रुकुम पूर्व जानुको एउटा लजिक सेन्टिमेन्ट घुसाइदिए जस्तो गगन थापाले के तर्क सर्लाही 4 का विषयमा भिडाउने हुन् त्यो हेर्दै जाउँ। अलि बेरमा गगन थापाको सर्लाही सम्भावनाबारे अरू थपौँला। दर्शक, प्रचण्डले चुनाव लड्न फेरि पनि यस्तो ठाउँ रोजे जहाँ चर्चित अलि टक्करका प्रतिस्पर्धी कोही नहुन्। प्रचण्ड बस एक्ला हेभी वेट उम्मेदवार हो। रुकुम पूर्वमा लगातार माओवादीले जित्दै आएको क्षेत्र प्रचण्डका लागि योपालि आरामदायी लाग्यो।
यसअघिको चुनावमा बाबुरामले जित्दै आएको गोर्खाबाट प्रचण्डले सुविधायुक्त जित पाएका थिए। कसै गरी जित्नुपर्ने र सत्तामा पुग्नै पर्ने प्रचण्डको लत जस्तो बनेको छ लत। पार्टीको हालत ध्वस्त भए पनि प्रचण्डको सत्ता ढलिमली चलिरहेकै छ। प्रचण्डले यही हो म लड्ने अन्तिम चुनाव त भनेका छन्, तर बाबुराम भट्टराई भन्दा पनि कुरा फेर्न माहिर प्रचण्ड भनी चिन्हित छन्। कुरा आफै बुझौँ। उठ्दिन चुनाव भनिसकेका बाबुराम भट्टराई फेरि गोर्खाबाट चुनावमा भिड्दै, उता शेरबहादुर देउवालाई पार्टी नेतृत्व हुँदै चुनावी विश्राम पनि करिब मिलेको छ। डडेलधुरामा धेरै पछि शेरबहादुर देउवा विहीन चुनाव यो पटक हुने भएको छ। सागर ढकाल पनि घन्टी बोकेर गुल्मी हानिएका छन्। देउवा आफ्नै पार्टी हुँदै अब राजकीय भागभोगबाट करिब पाखा धकेलिएका छन्। राजकीय भागभोगबाट देउवा करिब आउट। प्रचण्डको टालाटुली बाटुली अब त सत्ता बार्गेनिङकै लागि समेत बिलो नपुग्ने हैसियत अपुग अवस्थामा थन्किनेछ प्रचण्डको हालत। अझै त जब्बर कहलिएका उनै केपी शर्मा ओली हुन्। ओलीको किल्ला उखलेरै फ्याँक्ने भन्दै रवि र बालेन शाह मिलेरै कसिएका छन्। ओली समेत हार्ने स्थिति यदि बन्यो यो चुनावमा भने सत्ता रजगजमा नयाँहरूको हाली मुहाली चल्ने सम्भावना प्रबल छ। नयाँ नेपाल जे त होला, नयाँ नेता, नयाँ सांसद, नयाँ मन्त्रीहरू अब जताततै नयाँ पैदावारहरू ठोक्किनेछन्। नयाँवाला साइरन जत्था कति कर्कश लाग्ने हुन् या कर्णप्रिय, त्यो अहिले भन्नु हतार हुनेछ। गगनमा जाउँ। दर्शक, गगन थापाले 3 पटक चुनाव जितेको क्षेत्र काठमाडौँ 4 छाडेर सर्लाही 4 रोजेका छन्, जहाँ पूर्व काङ्ग्रेसी नेता अमरेश कुमार सिंह रासोपा टिकटमा खडा भएका छन्। रासोपाको माहौल छाएको अहिले बेला छ। अमरेशले यसअघि काङ्ग्रेसमा टिकट नपाएर झोकमा स्वतन्त्र उठेर पनि जितेको, त्यसमाथि अन्य मधेसको मसिहा दाबी गर्ने अन्य दल र नेताहरूसँग गगनको टक्कर पर्ने भएको छ। गगन त्यो ठाउँमा उड्दैछन् जहाँ काङ्ग्रेस टिकट नपाएको झोकमा स्वतन्त्र उठेर अमरेश सिंहले गत चुनावमा जितेका थिए, उनै अहिले फेरि उठ्दैछन्। अहिले त झन् उनै अमरेश रासोपाको घन्टीबाट उठेका छन् र बालेन शाहबाटै न्यू ब्रान्डिङका साथ मैदानमा छाएका छन् अमरेश सिंह। दर्शकवृन्द, झापामा ओली बालेन भिडन्तले दुई मध्ये एक प्रधानमन्त्री आकांक्षीलाई किनारा लगाउनेछ, अगाडि एकजनालाई सार्नेछ। अर्का भावी प्रधानमन्त्री गगन थापा सर्लाहीमै किनारा लागे यदि भने अर्को अहम यो चुनावी फैसला मामला बन्नेवाला छ। काठमाडौँ 4मा जोखिम देखेर गगन थापा सर्लाही पुगेका हुन् वा होइनन् हामी भन्न सक्दैनौँ। गगनले पक्कै सोची विचारी नै सर्लाही रोजेका हुनुपर्छ। अहिले त पूर्व मत सर्वेक्षण अथवा ग्राउन्ड जिरो रियालिटी सब छामेर बुझेर मात्रै मैदानमा उत्रिने चलन छ। गगन थापा त्यसमा चुके होलान्, त्यो लाग्दैन। काङ्ग्रेस घोषणापत्रमै भावी प्रधानमन्त्रीका रूपमा गगन थापा सिँगारिँदा प्रमुख आकर्षण त हुने नै छन्। सर्लाहीमा 4मा गगन थापालाई किन भोट, भावी प्रधानमन्त्रीलाई भोट, यो प्रकार ब्रान्डिङ हुनेछ। त्यसमाथि नवनिर्वाचित काङ्ग्रेस सभापति पनि ठहरे गगन थापा। तर अर्को शङ्का छ, काङ्ग्रेसमै गगन थापा विरोधी खेमा उनैलाई हराउन परिचालित पो हुने हो कि देउबा रिसाएका छन्, संस्थापनले गगनकै हारको स्वाद लिन उत्रियो भने सम्मका शङ्काहरू उठिरहेका छन्। अहिले सर्लाही 4 गगन थापाका लागि झनै जोखिमपूर्ण भन्ने नै यो प्रारम्भिक आम बुझाइ छ। तर चुनावका दिनसम्ममा माहौल कहाँ कहाँ पुग्छ थप अन्दाज चुनावका दिनसम्म यो माहौलहरू बढ्दै जाँदा मिल्ने नै छ अनि असली मत नतिजाले नै निर्णायक फैसला त दिनेछ। दर्शकवृन्द, चुनावी सरगर्मी निकै बढिसकेको छ देशमा। सामाजिक सञ्जाल र मिडियाहरूमा हुने नहुने जे पनि पोस्ट, समाचार, सूचनाहरू हालिदिने बिगबिगी झनै बढ्नेछ। अब सामाजिक सञ्जाल बडा निर्णायक बनेको छ जनमत निर्धारणका लागि, चुनावी प्रचारका लागि। समाचार, तस्बिर, भिडियो जे हेर्नुहुन्छ सामाजिक सञ्जाल र मिडियामा सचेत रहनुहोला। त्यो सही हो या भ्रम, गलत र भ्रम छर्ने, आफूमाथि पर्ने, अर्कालाई गिराउने, नङ्ग्याउने निकृष्ट होडबाजी चुनावमा चर्कै चल्छ। आफूमाथि पर्ने, अरूलाई गिराउने।
र यसमा मिथ्या सूचना, समाचार, फोटो, भिडियोहरूबाट जोगिनुपर्ने यो बेला छ। सही जानकारी हो वा होइन पहिले पक्का गर्नुहोला। यो चुनावको माहौल चर्कँदै जाँदा एआईको दुरुपयोग र सामाजिक सञ्जालमा अन्टसन्ट जो जोखिम छ त्यसबाट हामी सबै बचौँ, सचेत बनौँ, चुनावलाई अलि स्वस्थ, अलि सफा बनाऊ। हवस् त, आजलाई बिदा पाऊँ। नमस्कार।